हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै बबाल छु होइन। अनि आज चाहिँ हाम्रो काठमाडौँ मिटअप छ जिबेदाबाट होइन। अनि म चाहिँ जान आँटेको छु। अब यहाँबाट चाहिँ म लोकेसन हेर्दै जानुपर्ने हुन्छ कि उता ललितपुरमा छ त्यो चाहिँ, त्यही भएर अब म म्याप हेर्दै जान्छु होइन। अनि बाटोमा चाहिँ भिडियो बनाउन पाउँदैन, अलिअलि क्लिप चाहिँ बनाउँछु होला, त्यो चाहिँ हालिदिन्छु होइन। ल अब चाहिँ डाइरेक्ट म उतै गएर भेट्छु होइन हजुरसँग। अनि यहाँ चार्जर लियो त भाइ, के छ?
हेलो, ठिक छ।
ल म चाहिँ अब हिँडेको गाइस, अब तल स्कुल तलै छ मेरो, निस्किन्छु यहाँबाट है त। अब उतै गएर भेटौँ। सो गाइस, अनि हाम्रो चाहिँ अहिले सर्ट स्न्याक ब्रेक छ होइन, अनि त्यही भएर यहाँ ब्रेक अब हामी खाजा खान जान्छौँ अब चाहिँ टक्क यहाँनिर। गाइस, हाम्रो चाहिँ खानाहरू आइसकेको छ, अब हामी खान्छौँ होइन त दाइ। यस्तो छ यहाँ चाहिँ टिङसङ छ इन्ट्रान्स, दामी छ है ठाउँ चाहिँ ल एकदम। हाम्रो चाहिँ लन्च सकिसक्यो, अनि फेरि हाम्रो मिटिङ छ, अब होटेलभित्र जान्छौँ हामी।
बिल्ड कन्फिडेन्स एन्ड नेटवर्क। सबैजनालाई कन्फिडेन्ट बिल्ड गर्नुहोस्। सबैजना एकदमै इन्ट्रोभर्ट छ यहाँनिर, एक्स्ट्रोभर्ट हुन ट्राई गरिरहेको छ र त्यस्तो सर्कलमा नेटवर्क पनि बिल्ड गर्नु छ। धेरैजनाले भन्यो भने कि यो स्टार्टिङमा मैले पनि यही भन्थेँ, सायद मैले तपाईँलाई सोधेँ भने तपाईँ किन जिभेदा जोइन गर्दै हुनुहुन्छ, किन चाहिँ तपाईँ यो इन्डस्ट्री जोइन गर्नुभएको भने चाहिँ सर पैसा कमाउन, सर फाइनेन्सियली फ्री हुन, सर लर्न र ट्राभल गर्न, सर मेरो प्यारेन्ट्सलाई सपोर्ट गर्न, आफ्नो खर्च निकाल्न, इन्डिपेन्डेन्ट हुन, कन्फिडेन्ट बिल्ड गर्न भन्ने तपाईँहरूको एन्सर छ भने चाहिँ you can see actual answer यहाँ छ। बुझ्नुभयो नि? People don't actually join Ziveda to sell products or recruit people. They join because they want a better life. Ziveda is simply a vehicle that can help them achieve their goals if they are willing to learn and work consistently. के भनेछ यहाँनिर? भेहिकल कहाँ छ? यहाँ छ। जिभेदा प्लेटफर्म भनेको के हो? एउटा भेहिकल हो। ओके, जुन भेहिकललाई तपाईँले राइट तरिकाले ड्राइभ गर्न सक्नुहुन्छ भने तपाईँले आफूले सोचेको गोल्स अचिभ गर्नुहुन्छ, तर तपाईँसँग लर्न गर्ने विलिङनेस हुनु पर्यो र त्यसलाई तपाईँले कन्सिस्टेन्टली काम गर्नु पर्यो। र अहिले हामी यही फेजमा छौँ सबैजना। हामी सबैजनासँग गोल छ, ओके, सबैजनासँग गोल छ, सबैजनासँग भिजन पनि छ र हामीले प्लेटफर्म पाइसकेको छ सबैजनाले। ओके, के गरेको छौँ? सबैजनाले प्लेटफर्म पाइसकेको छौँ। अब हाम्रो मेन प्रोसेस यहाँनिर छ कि लर्न गर्न बाँकी छ, त्यसपछि कन्सिस्टेन्टली काम गर्न बाँकी छ। तपाईँलाई थाहा छ, यो स्टेजमा गएर धेरैजनाले बिजनेस छोड्छ। ओके, धेरैजनाले बिजनेस क्विट गर्छ, तर यो स्टेजमा जति पनि प्रब्लम्सहरू आएको हुन्छ यसलाई जसले फेस गर्छ र कन्सिस्टेन्टली काम गर्छ ऊ नेक्स्ट खुसी म्याम जस्तो बन्छ, नेक्स्ट प्रिन्सा म्याम जस्तो बन्छ, नेक्स्ट सुषमा म्याम जस्तो बन्छ, के थाहा रवि सर जस्तो बन्न सक्छ, सुनत सर जस्तो बन्न सक्छ। ओके, सो यसको लागि तपाईँसँग लर्न गर्न सक्ने विलिङनेस हुनु पऱ्यो। आज धेरैजनाले सर मलाई घरबाट कल गरिराख्नु भएको छ, सर मेरो घरमा काम छ, अब जानै पर्ने बेला भइसक्यो, टाइम पनि एकदम कम छ भन्नुभएको छ। हो, आज एक दिन हो, बारम्बार मिटिङ ट्रेनिङ भइरहेको हुँदैन। इफ तपाईँ चाहनुहुन्छ भने can manage यार 2 लाख 3 लाख, ओके है, योभन्दा नि धेरै छ भिजन, तर अहिले मैले त्यो चिज भने नि ला सर पुरा होला भन्ने अहिले तपाईँहरूले भन्नु होला, त्यही भएर चाहिँ म त्यहाँसम्म गएन, त्यही भएर मैले यति यो चाहिँ लेखेको थिएँ। सो सबलाई फाइनेन्सियल फ्रिडम हुनुहुन्छ। जस्तै धेरैजनाले भन्यो सर यो प्रब्लम छ, यो प्रब्लम छ, यो प्रब्लम छ, यो गोल छ, यो ड्रिम्स छ। यसो हेर्नुहोस्, त्यो ड्रिम्स अचिभ गर्नुको लागि तपाईँको 95 to 99% पैसाले हेल्प गर्छ त्यो चिजको सोल्युसनको लागि, हो किन भन्नुहोस्, हो नि होइन? द्याट्स तपाईँलाई पैसा कमाउनु छ, यानि कि मेरो फर्स्ट गोल यो हो। त्यसपछि achieve the top leadership position in my business. Senior superior top position होइन, सिनियर सुपिरियर पछि प्लाटिनम छ, डायमन्ड छ, डायमन्ड पछि प्लाटिनम, प्लाटिनम पछि क्राउन छ, क्राउन पछि होइन इलाइट, इलाइट पछि क्राउन, क्राउन पछि सुप्रिम, सुप्रिम पछि सेन्चुरियन, त्यसरी छ। ओके, त्यो पोजिसनहरू अचिभ गर्न तपाईँको फ्रन्टमा सुपिरियरहरू चाहिन्छ, फ्रन्ट लाइनहरू क्रिएट गर्नुपर्ने हुन्छ। ओके, सो बिजनेसको पोजिसन मात्र होइन कि एभ्रिथिङ जुन कम्पनीले चाहिँ अनाउन्स गरेको रिट्रिट्सहरू हुन्छ, ओके, जुन इन्सेन्टिभहरू छ, त्यो सबै चिज चाहिँ म क्वालिफाई गरौँ भन्ने मेरो गोल छ। एन्ड not only me, मेरो टिमलाई पनि क्वालिफाई गराउँछु भन्ने मेरो गोल छ, राइट? सो अब थाइल्यान्ड क्वालिफाई कतिजना हुनुभयो अरे खुसी लास्ट टाइम म थाइल्यान्ड जाँदा एक्लै थिएँ, अहिले अलमोस्ट 1, 2, 3, 4, म सहित 5जना जति हुनुहुन्छ होला हाम्रो टिएफएफ टिमबाट।
ओके, हामी सबैजनाको लागि बिग अचिभमेन्ट हो। अब हामी जान नपाए पनि नेक्स्ट टाइम स्योरली जान्छौँ यदि यो टाइममा तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ भने चाहिँ है त। यानि कि फाइनेन्सियल गोल फर्स्टमा। अर्को छ के? लाइफस्टाइल। यो चिज तपाईँले हेर्नुहुन्छ भने तर्सिनुहुन्छ होला। यहाँ हेर्नुहोस् त, के लेखेको छ?
Before 25.
Own my dream car before 25. अहिले म कति? 21। मसँग 4 वर्ष टाइम छ। अर्को you can C, यो फेरि हेर्नुहोस् त, राम्रोसँग देख्नु भएको छ? पछाडिबाट देखेछ पक्का नि? के पढिदिनुहोस् न एकचोटि।
हाउस।
यो पनि 25 अगाडि। ओके, सो यो दुईवटा चिज त मैले सायद लास्ट इभेन्टमा पनि भनेको थिएँ। ओके, सायद यो चिज तपाईँलाई मैले देखाउँदाखेरि विश्वास लाग्छ कि लाग्दैन? लाग्छ न? I don't think so, होइन? ल ठिक छ, यसको चाहिँ म तपाईँलाई रिजल्ट नै देखाउँछु। ओके है, 4 वर्ष टाइम छ मसँग। यो मैले यो भन्नुको रिजन के हो थाहा छ? यो मेरो लागि च्यालेन्ज हो क्या। दासलाई म बेस्ट दिन्छु त, पुरा भएन भयो, भएन भएन, तर ग्यारेन्टी दिन्छु यो मध्ये 90%, 99% यो चाहिँ पुरा हुनसक्छ फर्स्टमा, त्यसपछि यो, बुझ्नुभयो? एन्ड ग्यारेन्टी दिन्छु त्यति बेलासम्म तपाईँहरू पनि पक्कै अब अर्को वर्ष त यो मेरो पनि हुन्छ भन्ने माइन्डसेट र त्यो लेभलमा तपाईँ पुगेको हुन्छ, त्यति इन्कम तपाईँको हुन्छ कि, बुझ्नुभयो नि? होइन, यो यत्तिकै भनेको होइन, यो कन्फिडेन्ससँग बोलेको छु भने तपाईँलाई के भयो? गाह्रो त भएको छैन नि? यता सोनाक्षी, कस्तो गर्मी भयो जस्तो लाग्यो मलाई।
अहिले चाहिँ हाम्रो एउटा अब कम्पिटिसन टाइपको च्यालेन्ज भनौँ न, च्यालेन्ज हुन गइरहेको छ। अनि त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा कन्टेन्ट बनाउनु पर्ने हुन्छ अनि अपलोड गर्नुपर्ने हुन्छ। अब कसको राम्रो हुन्छ त्यो चाहिँ एउटा अब जज हुन्छ होइन, उहाँले अब हेर्नुहुनेछ अनि हामीले गिफ्ट पाउनेछौँ केही।
Thank you so much सबैजनालाई। एटलिस्ट पार्टिसिपेट सबैजना हुनुभयो, तर बिचसम्म पनि सबैजनाले म त जित्छु भन्ने मेन्टालिटी थियो। कतिजना सुरुमै आउट हुनुभयो, कन्टेन्ट बनाउनु भएन, पेमेन्ट गर्नु भएन। Don't worry, एउटा दिन पक्कै पनि जित्ने हो, प्यानिक हुनु पर्दैन, नेक्स्ट टाइम अचिभ गर्नुपर्छ है। यताको लागि होइन, यताको लागि भनेन, जो जसले कन्टेन्ट बनाएन, बनाउँदा बनाउँदा ट्राई गर्यो भएन, it's fine guys. Okay, केही छैन, फेरि आउँछ टाइम है त, रोको त छैन नि। ल के भन्छ?
ठिक छ भनेर।
ए त्यही त, केटाले जित्ला कि केटीले जित्ला? गेस यताबाट होइन, केटा कि केटी? केटा। केटा, केटाले केटै भन्छ फेरि।
केटी।
केटी भनेर चाहिँ केटीले भन्छ सबले। ल ठिक छ, एकजना अगाडि आउनुहोस् हाम्रो जज, अनि जजले खुसी अब उहाँहरूको के छ अलिकति थोरै एप्रिसिएट गर्दा लास्टमा एउटाको नेम अनाउन्स गरिदिनुहुन्छ भने है त।
Okay, so firstly, thank you so much everybody जसले ट्राई गर्नुभयो एन्ड सबैजनाको कन्टेन्ट वाज सो गुड होइन। अब फर्स्टमा मैले पनि यसरी बनाएको थिएँ एन्ड इभन मेरो जर्नी पनि यसरी स्टार्ट भएको थियो। So when I saw content, it was good होइन, राम्रो थियो, बट अलिकति लेन्दी, बट त्यसलाई म्यानेज गर्यो भने धेरै राम्रो हुन्छ। अञ्जना म्यामको फर्स्ट बोलेर कन्टेन्ट it's so good, क्वालिटीहरू सबै राम्रो छ। अब त्यसलाई अझै इम्प्रुभ गर्नुभयो भने धेरै बेटर हुन्छ। यता म्यामको it was good, अलिकति हुक लाइनलाई पक्रिनुपर्छ। एन्ड यता like doing very good, effort धेरै नै छ एन्ड राम्रो छ। यता विजय सरको सो गुड एन्ड यता सरको पनि सबैजनाको एकदमै राम्रो छ। बट अलिकति त्यहाँनिर हामीले हेर्दाखेरि पनि we were judging into two three things. Quality कसैको पनि हामीले हेरेको छैन होइन, we are just saying कि हुक अनि क्रिएटिभिटी। सो यहाँमध्ये मैले दुईजनाको अलिकति राम्रो फाइन्ड आउट गरेको थिएँ। अनि एकजना वाट्स नेम, सञ्चिता एन्ड विजय सरको। So among them as well होइन, सो अलिकति बढी सञ्चिताको पनि राम्रो थियो, it was very perfect, but we choose Vijay. So by the
The winner is
Okay, sir, something. अनि अर्को चाहिँ लाइक सरले कन्टेन्ट बनाउनुहोस् भन्दा आफै लाइक जुन दिनुभएको नि टपिक, अनि सबैजना वाज लाइक त्यो प्रमोसनल बनाउनु भएको थियो, बट हिज the person जसले चाहिँ प्रडक्टको बारेमा बनाएको थियो कि, अनि it's so unique.
Hook line was so good.
अनि hook line was like, "Guys, guys, एकछिन" भनेर त्यो सबै मान्छे त्यहाँनिर रोकिन्छ नि त त्यो भनिसकेपछि त अनि।
ओके, ल ठिक छ, फेरि the winner is
content सबैजना हेऱ्यो भने you guys will support our decision पनि है।
Okay, the winner is Vijay. ल कङ्ग्रेचुलेसन्स। लिनु पर्दैन, डाउनलाइन।
सो कन्टेन्ट पनि सबैले
ल thank you so much.
So much, next time better the next time है। अब के गर्नु, ट्राई गर्नु सबैजनाले, तर आखिरमा हामी फेरि डिलिट पनि गर्ने, पोस्ट गर्नु पऱ्यो।
फर्स्ट कन्टेन्ट
सबजना जानुहोस्, विजय भाइ बस्नु। Thank you so much. ल।
ल गाइस, रिजल्ट चाहिँ आइसक्यो, देखिहाल्नु भयो होला हजुरहरूले होइन। अनि मैले जितेँ, कसरी जितेँ जितेँ यार गाइस, मलाई आफै थाहा छैन जित्यो होइन। फोनमा धेरै चार्ज पनि छैन, अब निस्किनु पर्ने हुन्छ। चार्जमै छ कि अझै फोन होइन। ल, चार्जर अब हातमै बोकेर जानुपर्ने हुन्छ है त गाइस। अब यहाँ एकछिन फोटोसोटो खिच्छौँ हामी, अनि त्यहाँबाट माथि एकछिन स्नुकर पनि खेल्ने भनेको थियो। अब खेलौँ कि नखेलौँ भइरहेछ, हल्का ढिला भइसक्यो, 5-6 बज्न लागिसक्यो होइन। स्कुटर चाहिँ बाहिरै छ मेरो। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइस, अलिक ढिला नि भइसक्यो है। फोटोसोटो खिच्छु अनि निस्किने हो। यता पनि देखाउँछु तपाईँहरूलाई यता। अनि मैले चाहिँ यो रिङ लाइट पाएको छु होइन, देख्न सक्नुहुन्छ मिडियम साइजको। त्यो चाहिरहेको थियो गाइस, मसँग थिएन, पाएँ होइन, ठिक छ। ल, अब बोकेर टक्क जानुपर्ने हुन्छ यता। यही भुलिरहेको थिएँ मैले त, चार्जर लिएर गइरहेको, फोन ल्याएर बिर्सिरहेको, रुगा लगाएर अब चाहिँ कस्तो भएको छ क्या। ल ल ल, यहाँ चाहिँ खतरा छ है फेरि। अब माथि गएर स्नुकर सिस्नुकर हान्नुपर्ने हुन्छ यता गाइस। अब हामी चाहिँ ल गाइस, हाम्रो चाहिँ अब सबै प्रोग्रामहरू सकिसकेको छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ यो यत्तिकै छ है, कसरी लग्ने हो। यहाँ टोटोइज थियो, ऊ त्यो कछुवा के। उयो आइज, यस्तो लुक दिइरह। ल गाइस, अब आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ होला होइन। अनि यता अहिले चाहिँ गीत सुनसान भएछ। ल गाइस, अब आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ है। अब हामी जाने नेक्स्ट भ्लगमा भेट्नुपर्छ होइन त दाइ? कस्तो भयो त आज? ल, अब आजको लागि यही नै हो गाइस। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त हामी। बाई।